नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिले नेपाल प्रिमियर लिग एनपीएल को बारेमा पनि हामी चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल चलिरहँदा अहिले रोमाञ्चक बढिरहेको छ। नेपाली खेलाडीहरूको पनि प्रदर्शन उत्कृष्ट भइरहेको छ भने विदेशी खेलाडीहरूको पनि प्रदर्शन कुनै खेलाडीभन्दा कम छैन दर्शकवृन्द। र अहिले पछिल्लो समयमा आउँदाखेरि शिखर धवन, मार्टिन गप्टिल लगातार फ्लप हुँदाखेरि नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 15-16 वर्षीय खेलाडी विपिन शर्मादेखि लिएर अलराउन्डर प्रतीश जोशी, लोकेश बमको इमोसनल पारीदेखि लिएर सम्पूर्ण खेलाडीहरूले मन जितिरहेका छन्। नेपाली समर्थकहरू खुसी पनि भइरहेका छन्। अब यो समयमा नेपाली खेलाडीहरूको उत्कृष्ट बलिङ प्रदर्शन जारी छ र त्यस्तै गरी नेपाली खेलाडीहरूको उत्कृष्ट ब्याटिङ प्रदर्शन पनि जारी रहिरहेको छ। अब ओम्दा कार चाहिँ कसले प्राप्त गर्न सक्छन् त? ओम्दा कारको दावेदारीमा कुन खेलाडीहरू रहेका छन् त? Most wicket taker, most run getter पनि रहेका छन्। कुन कुन खेलाडीहरू दावेदार छन् प्रमुख, यस विषयमा चर्चा गर्दछु। अहिलेसम्म कुन कुन खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन् र कुन कुन खेलाडीहरू यो ओम्दा कारको दावेदारी छन् त, यो बारेमा आजको भिडियोमा मैले चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। र नेपाल प्रिमियर लिग एनपीएलमा तपाईलाई मनपर्ने खेलाडी कुन रहेका छन् र कुन खेलाडीको प्रदर्शनले तपाई खुसी हुनुहुन्छ त्यो बारेमा लेख्नुहोला र तपाईको फेभरेट टिम कुन रहेको छ र पहिलो नेपाल प्रिमियर लिग एनपीएल को च्याम्पियन टिम कुन बन्न सक्ला त, तपाईको विचार यो बारेमा पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईलाई नेसनल टिमका कुन कुन खेलाडीहरूको प्रदर्शन राम्रो लागिरहेको छ त्यो बारेमा पनि लेखिदिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल चलिरहँदा अहिले पछिल्लो समयमा आएर नेपाली खेलाडीहरूले पनि मन जितिरहेका छन्। विदेशी खेलाडीहरूले पनि नेपाली खेलाडीहरूको प्रदर्शन हेरेर तारिफ पनि गरिरहेका छन्। शिखर धवनले पनि नेपाली खेलाडीहरूले राम्रो गरिरहेको भनेका थिए र एउटा इङ्ल्यान्डका खेलाडी रहेका थिए जुन चितवनबाट खेलिरहेका छन्, रवि बोपारा, उनले चाहिँ नेपाली खेलाडीहरूमा पावर हिटिङ गर्न सक्ने क्षमता चाहिँ कम छ भनेर भनेका छन्। त्यो कुराहरूलाई पनि सुधार गर्नुपर्नेछ र कुनै खेलाडीहरूमा पावर हिटिङ गर्ने क्षमता ज्यादा पनि छ नेपाली खेलाडीहरूमा, उनले हेरेका छैनन् होला, तर उनले केही खेलहरूको आधारमा जज गरेर चाहिँ पावर हिटिङ अलिक कम भएको उनले भनेका छन्। केही छैन, नेपाली खेलाडीहरूले पनि आफ्नो पावर देखाइरहेका छन् र उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र विभिन्न कोचहरूले र विभिन्न विदेशी खेलाडीहरूले नेपालमा लेफ्ट आर्म स्पिनर पनि एकदमै धेरै भएको र उत्कृष्ट क्वालिटीको भएको बताएका छन् भने केही ब्याट्सम्यानहरूको पनि तारिफ गरेका छन्। अब यो अवस्थामा चाहिँ मैले के भन्छु भन्दा मोस्ट विकेट टेकरको रूपमा कुन कुन खेलाडीहरू रहेका छन् भनेर मैले पहिला चर्चा गरौँ। ओम्दा कार कुन खेलाडीले पाउन सक्छन् भन्ने कुरामा त अझ यो म्याचहरू सकिन बाँकी छ। फाइनलसम्म कुन कुन खेलाडीको प्रदर्शन उच्च रहन्छ, सबैभन्दा धेरै रन बनाउने र सबैभन्दा धेरै विकेट लिन सक्ने खेलाडीहरू हुन सक्नेछन्, यो चाहिँ मैले भन्न चाहन्छु। र विदेशी खेलाडीहरू यो कार पाउनेमा हुने छैनन् दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यो शानदार ओम्दा कार पाउने खेलाडीहरू भने नेपाली खेलाडीहरू नै हुनेछन्। यो पहिले नै नेपाल प्रिमियर लिग एनपीएलले जानकारी गराइसकेको छ। अब सबैभन्दा पहिला ढिला नगरिकन मोस्ट विकेट टेकर खेलाडीहरूको बारेमा चर्चा गरौँ, त्यसपछि कुन कुन नेपाली खेलाडी दावेदार हुन सक्छन् त भन्ने बारेमा चर्चा गरौँला। सोहेल तनवीर रहेका छन्, उनी चितवन राइनोजबाट उनले 3 म्याचमा 8 विकेट लिइसकेका छन्। त्यस्तै गरी सेकेन्ड नम्बरमा अहिले नेपाली खेलाडी ललित नारायण राजवंशी छन्, उनी रिसेन्ट टाइममा नेपाली टिममा पनि रहेका छन्, नेपाली राष्ट्रिय टिममा। उनले पनि 3 म्याचमा 7 विकेट लिइसकेका छन् दर्शक महानुभावहरू, ललित नारायण राजवंशी। त्यस्तै गरी विपिन शर्मा रहेका छन्, उनले पनि 3 खेलमा अहिलेसम्म 6 विकेट लिइसकेका छन्। त्यस्तै गरी अविनाश बोहरा रहेका छन्, 3 खेलमा उनले पनि 6 विकेट र त्यस्तै गरी नरेन साउद रहेका छन् 5 विकेट, विपिन खत्री रहेका छन् 5 विकेट, त्यस्तै गरी म्याकलेन रहेका छन् 5 विकेटको साथमा र त्यस्तै गरी स्कट कुकलेन रहेका छन् 5 विकेटको साथमा भने सैब जैबले पनि 5 विकेट लिइसकेका छन् र अहिले प्रतीश जीसीले पनि 5 विकेट आफ्नो नाम गरिसकेका छन् दर्शकवृन्द। र त्यस्तै गरी मोहम्मद मसिन 4 wicket, Sahab Alam 4 wicket, Erasmus 4 wicket, Rijan Dhakal 4 wicket, Kishore महतोले पनि 4 विकेट लिएका छन् दर्शक महानुभावहरू। जिसान मकसुदले 4 विकेट, सिमन्सले 4 विकेट लिएका छन्। त्यस्तै गरी क्रिस सोलले पनि 4 विकेट लिएका छन् र त्यस्तै गरी बसिर अहमदको 3 विकेट रहेको छ। अब यहाँबाट मस्ट विकेटको सूचीमा चाहिँ नेपाली खेलाडीमा ललित नारायण राजवंशी भए, विपिन शर्मा आउन सक्नेछन्, त्यस्तै गरी अविनाश बोहरा भए, नरेन साउदको निकै नै सम्भावना रहेको छ, विपिन खत्री र त्यस्तै गरी अर्का नेपाली खेलाडी रहेका छन् प्रतीश जीसीको पनि निकै नै सम्भावना छ र रिजन ढकालको पनि सम्भावना हुने भयो, साहब आलमको पनि सम्भावना हुन सक्ने भयो। यहाँबाट मस्ट विकेटको रूपमा अगाडि आएको खण्डमा सबैभन्दा धेरै विकेट लिन सकेको खण्डमा चाहिँ ओम्दाको कार पाउने खेलाडी बन्न सक्ने भए। अब यो त भयो बलरहरूको प्रदर्शन दर्शकवृन्द। अब हामी ब्याटरको कुराकानी गरौँ। ब्याटरहरूमा चाहिँ निकै नै कम्पिटिसन छ। रोहित कुमार पौडेल सबैभन्दा अगाडि छन् यो सूचीमा, उनले 146 रन बनाइसकेका छन् 3 म्याचमा र लाहिरो मिलान्था रहेका छन् 144, दिपेन्द्र सिंह एरीले 139 रन बनाएका छन्। त्यस्तै गरी शिखर धवनको रहेको छ 136 र आन्द्रेस गौसले 124 रन बनाइसकेका छन्। त्यस्तै गरी रवि बोपराले पनि 121 र सैब जैबले 115, ब्रेन्डन म्याकलमले 112 रन बनाएका छन् भने विवेक यादवले 98 रन बनाएका छन्। त्यस्तै गरी लोकेश बमले 97 रन बनाएका छन्, मार्टिन गप्तिलले 87 रन, र सुमित महर्जनले 83 रन, त्यस्तै गरी टम मोर्सले 82 रन बनाएका छन् भने देव खनालले 79 रन बनाएका छन्। विनोद भण्डारीको 75 रन रहेको छ, कुशल मल्लको 72 रन रहेको छ दर्शकवृन्द। र आसिफ शेखको 69 रन छ भने अनिल शाहको 68 रन रहेको छ। अब यहाँबाट चाहिँ मोस्ट रन गेटरको रूपमा रोहित कुमार पौडेल अगाडि छन् र रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरीको सम्भावना निकै नै बढिरहेको छ। अब नेपाली खेलाडीहरूको कुरा गर्ने हो भने रोहित कुमार पौडेलले 146 रन बनाइसकेका छन् 3 म्याचबाट र दिपेन्द्र सिंह एरीले पनि 3 म्याचबाट 139 रन बनाइसकेका छन्। यो अवस्थामा अब मोस्ट रन गेटरको रूपमा यी दुवै खेलाडीहरू आउन सक्ने भए। अब शिखर धवन छन्, त्यसपछि आन्द्रेस गौस छन्, यिनीहरूले त अब कार पाउन नसक्ने नै भए जति धेरै रन बनाए पनि। तर नेपाली खेलाडीहरूको कुराकानी गर्नुपर्दा अहिले कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह एरी एकदमै धेरै सम्भावना भएको खेलाडीमा रहनेछन् कार पाउने खेलाडीको सूचीमा चाहिँ। अर्को खेलाडीको रूपमा लोकेश बम हुन सक्ने भए, विवेक कुमार यादव र त्यस्तै गरी देव खनाल, कुशल मल्ल र विनोद भण्डारी पनि प्रतिस्पर्धामा छन्। यी खेलाडीहरूले भने धेरै रन बनाउनु पर्ने हुन्छ अब। र रोहित कुमार पौडेलले र दिपेन्द्र सिंह एरीलाई भने त्यति गाह्रो छैन, अलिकति अलिकति रन बनाए पनि अब सबैभन्दा हाइजेस्ट रन यिनीहरूको हुन सक्ने सम्भावना बढी देखिन्छ। र के दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगमा ब्याटरहरूले नै जित्न सक्लान् त उम्दा कार या बलरहरूले जित्न सक्लान्? यस विषयमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिले एकदमै धेरै सम्भावना भएको पहिलो नम्बरमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, त्यस्तै गरी ललित नारायण राजवंशी, लोकेश बम, प्रतीश जीसी, कुशल मल्ल, विपिन शर्मा, दिनेश खरेल पनि हुन सक्ने भयो होइन। त्यस्तै गरी अविनाश बोहरा पनि हुन सक्छन्, बसिर अहमद पनि सूचीमा छन्, विपिन खत्री र नरेन साउद जुन बलरको रूपमा रहेका छन् उनीहरूले 5-5 विकेट 6 विकेट अलरेडी लिइसकेका छन्। प्रतीश जीसीले पनि 5 विकेट लिइसकेका छन् होइन। लोकेश बम, विनोद भण्डारी हुन सक्ने भए। र त्यस्तै गरी अर्का आशा लाग्दा खेलाडी रहेका छन् रिजन ढकाल, साहब आलम, यी बलरहरूले पनि प्रभाव जमाउन सक्नेछन् र अहिले प्रभाव पारिरहेका छन्। र युवा बलर विपिन शर्मा जुन कर्णाली याक्सबाट रहेका छन् उनले पनि निकै नै प्रभाव पारिरहेका छन् नेपाल प्रिमियर लिगमा। उनको प्रदर्शनले धेरैजनालाई अचम्मित बनाइरहेका छन्। र दर्शक महानुभावहरू, के उनले जित्न सक्लान् त? के रोहित कुमार पौडेल, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरीले जित्न सक्लान् त कार? यो बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यही नाम लिस्टहरूबाट नै ओम्दा कार जित्ने खेलाडी निस्केलान् त या अन्य कुनै सरप्राइज खेलाडीहरू हुन सक्नेछन् त? दर्शकवृन्द, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। नम्बर 1 मा दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल, ललित नारायण राजवंशी, लोकेश बम, प्रतीश जीसी, यी मध्येबाट कुन खेलाडीले जित्न सक्लान् त? यो बारेमा लेखिदिनु होला। सबै खेलाडीहरूलाई अल the best भनेर लेख्न पनि नबिर्सिनु होला। तपाईँको फेभरेट टिम कुन रहेको छ र नेपाल प्रिमियर लिगमा च्याम्पियन टिम कुन बन्न सक्नेछ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।